निर्माण सम्पन्न भएर 2 वर्ष अघि नै उद्घाटन गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। चीनको ऋण लगानीमा निर्माण गरिएको र पर्यटकीय नगरी पोखरालाई विदेशी सहरसँग सिधा उडान मार्फत जोड्ने अपेक्षा गरिएको उक्त विमानस्थल सञ्चालन हुन नसक्दा मुलुकलाई घाटा भएको छ। विशेष गरी नेपालमा चिनिया लगानीका आयोजना बहिष्कार गर्दै आएको भारतका कारण पोखरा विमानस्थल पनि अलपत्र परेको बताइन्छ। भारतले पोखराका लागि आफ्नो आकाशमा रुट पर्मिट उडान अनुमति नदिँदा उक्त विमानस्थल सञ्चालन गर्न नसकिएको जानकारहरू बताउँछन्। सरकारले पनि यसका लागि भारतसँग ठोस संवाद तथा पहल गर्न सकेको देखिन्न। पोखराबाट भारतका धेरै सहरमा सिधा उडान गर्नेबारे छलफल भएको थियो, तर भारतले त्यसरी उडान गर्ने अनुमति दिन नमान्दा उडान सम्भव भएको छैन। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको बिआरआई परियोजना अन्तर्गत होइन भनिदिए मात्रै पनि भारतले उडान अनुमति दिन सक्ने बुद्ध एयरलाइन्सका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेत बताउँछन्। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको एभिएसन मेट 2024 नागरिक उड्डयन र अर्थतन्त्रबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष बस्नेतले उक्त कुरा बताए। भारतले पोखरा विमानस्थललाई चीनसँग सम्झौता गरेको बिआरआई परियोजना अन्तर्गतको आयोजना भएको भन्दै उडान अनुमति नदिएको उनको बुझाइ छ। नेपाल सरकारले बुद्ध एयरलाई पोखराबाट बनारस उडानको अनुमति दिए पनि भारत सरकारले अहिलेसम्म नदिँदा उडान गर्न नसकिएको उनले सुनाए।
सबभन्दा ठुलो समस्या या सबभन्दा ठुलो इन्ट्रेस्टिङ तपाईँको पुल एन्ड पुस के हो भनेदेखि त्यो एयरपोर्टलाई बिआरआई प्रोजेक्ट भनेर त्यसलाई चाहिँ नि संज्ञा दिएको छ। अब बिआरआई हो कि होइन त्यो चाहिँ नि नेपाल सरकारले त्यसलाई व्याख्या गर्नु पर्यो। बिआरआई हो भनेदेखि त्यो बिआरआई अन्तर्गत को कसले थाहा छैन, अब कुन राष्ट्रले त्यहाँ प्रायोरिटीका साथ सञ्चालन गर्ने हो त्यो एयरपोर्टलाई। किनभने हामीले बुझेअनुसार बिआरआईको कारणले भारत सरकारले त्यहाँबाट पर्मिसन नदिएको। अब भारत इन्डियन सब कन्टिनेन्ट बाहेक त्यो एयरपोर्टबाट त्यति फिजिबल अपरेसन नहुने र बिआरआईको कारणले भारत सरकारले चाहिँ नि स्वीकृति नदिने भएपछि त्यो चाहिँ नि तपाईँको यो क्याच 22 यो चाहिँ नि पेन्डुलम जस्तो भएर हामी त्यो एयरपोर्टलाई हेरिराखेका छौँ।
पूर्व पर्यटन मन्त्री तथा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई परियोजना अन्तर्गत नभएको बताएका छन्। उनले पोखरा विमानस्थल बिआरआई अन्तर्गतको परियोजना भनेर व्याख्या गर्नु गलत भएको जिकिर गरे। प्रधानमन्त्री केपी ओलीको हालै सम्पन्न चीन भ्रमणका क्रममा भएको बिआरआई परियोजना सम्बन्धी फ्रेमवर्क सम्झौतामा 10 परियोजना रहेको र त्यसमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नरहेको उनले स्पष्ट पारे। सम्झौता हुँदा उल्लेख भएका 10 परियोजना रेलवे, सडक, शिक्षा र ट्रान्समिसन लाइन लगायतका रहेको भन्दै उनले पोखरा विमानस्थल त्यसमा नपरेको बताए।
अब यो पोखरा एयरपोर्ट चाहिँ बिआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बिआरआई प्रोजेक्ट के हो भनेर अब कन्फ्युजन छैन। अस्ति यो बिआरआई फ्रेमवर्कमा सही गर्दा 10वटा प्रोजेक्टहरू छन्, यही हो बिआरआई प्रोजेक्ट हैन। यहाँ समय छैन, नत्र नाम मैले पढ्थेँ। रेलवेदेखि, ट्रान्समिसन लाइनदेखि, तपाईँको चाहिँ सडकदेखि हैन, एजुकेसनका कुराहरू, अनि सिटी हलका कुरादेखि, स्पोर्ट्स सिटीका कुरादेखि लगायतका 10वटा विषयवस्तुहरू जो लिस्ट भएका छन् त्यो बिआरआई हो। त्यसमा कसरी चाहिँ नि हामी सपोर्ट लिन्छौँ बिआरआईबाट, त्यो बेग्लै कुरा हो, त्यो टुङ्गिया छैन। हरेक प्रोजेक्टको अलग अलग डिलिङ गर्छौँ भनेका छौँ। अलग अलग डिलिङ गर्दा त्यो अनुदानमा हुन्छ कि, त्यो ऋणमा हुन्छ कि, सफ्ट लोनमा हुन्छ कि, कमर्सियल लोनमा हुन्छ कि, त्यो पछिको विषय हो। हाम्रो जोड सबै 10वटै विषयवस्तुहरू चाहिँ अनुदान होस् भन्ने हाम्रो चाहना हो। यो कुरा प्रष्ट छ। त्यसमा पोखरा इन्टरनेसनल एयरपोर्ट छैन यो लिस्टमा, झन् यसमा केही कन्फ्युज हुनुपर्ने।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता सरकारले तोकेमा 3वटै अन्तर्राष्ट्रिय विमानस्थल चल्ने दावी गर्छन्। अहिले भैरहवा, पोखरा र त्रिभुवन विमानस्थल एकैपटक चल्न सक्ने अवस्था नभएको भन्दै उनले त्रिभुवन विमानस्थलको क्षमता तोक्नुपर्ने बताए।
टिआईमा 10 घन्टा बनाउनु पर्छ भनेर बन्द गर्दाखेरि यो बन्द गर्न पाइँदैन, टुरिज्ममा के भयो असर पर्यो भन्ने कुरा पनि सुन्नै पर्छ। टिआईएममा टोयलेट राम्रो भएन, इमिग्रेसनमा लाइन भयो, कस्टमर लाइन भयो भन्ने कुरा पनि सुन्नै पर्छ। पोखरा र भैरवा चलेन भन्ने सुन्नै पर्छ। यी तिनवटा त फरक फरक विषय हो नि त। एउटै निकायले यो सम्बोधन गर्न सक्ने विषय पनि होइन। यो चाहिँ चेपुवामा चाहिँ को पर्दो रहेछ भने चाहिँ मूलत नेतृत्व पर्ने रहेछ ज्ञानको। त्यो मैले महसुस गरेको कुरो। 5 महिना पनि धैर्य गर्न सक्ने हामीमा प्राइभेट सेक्टर देखिएन।
5 महिना भनेको देशको जीवनको लागि के समय हो यो? होइन नि त। तैपनि 5 महिना बन्न दिउँ भन्ने धैर्यता पनि हामीमा देखिएन। फेरि यो 10 घन्टा बन्द गरेर प्यासेन्जर्सको सङ्ख्यामा चाहिँ खास कटौती भएको छैन, 300-400 प्लस माइनस हो, नत्र हामीले उति नै क्यापेसिटी हामीले ह्यान्डल गरिरहेछौँ। यहाँनिर चाहिँ बरु प्रश्न के आउँछ भने हामीले हाम्रो अडान राख्न नसकेर होइन तिमी 12 बजीभित्र आउनुपर्छ भन्न नसकेर कति यत्रो रिसोर्स खर्च गरेर 2 बजीसम्म हाम्रो रिसोर्स खर्च गरेर एयरपोर्ट पो चलाइरहेको रहेछौँ त। यी विषयहरू चाहिँ बहुत पेचिलो भएर आएको छ। त्यस कारणले एउटै कुरा चाहिँ के हुन सक्दैन भने चाहिँ भैरवा पनि चल्ने, पोखरा पनि चल्ने, काठमाडौँ पनि चल्ने, टोइलेटमा पनि राम्रो हुने, इमिग्रेसनमा पनि लाइन हुने, होइन नहुने, यो एउटै कुरो हुनै सक्दैन क्या। यो बुझिदिन पर्यो। यति बुझेको दिन चाहिँ फेरि तिनटै एयरपोर्ट चल्छ। अब भनौँ काठमाडौँको क्यापेसिटी क्लियर गरौँ नि त, हामीलाई थाहा रहेछ नि त आज, होइन? 15 लाख क्यापेसिटी भएको टर्मिनल बिल्डिङमा 44 लाख ह्यान्डल गरिरहेको छ। अनि डिले भयो भनेर त्यहाँबाट मलाई फोन गरेर अब मैले के गर्ने, उपाय नै छैन नि यो त। भनेपछि यो क्यापेसिटीमा चलाऊ भनेर निर्णय गरेको दिन त भैरवा पोखरा आजैदेखि चल्यो त। अब के गर्नै पर्दो रहेछ, के क्षमता अनुसार विमानस्थल चलाउँ भनेर हामीले जुन दिन भन्छौँ त्यो दिन भैरवा पोखरा त्यही दिनदेखि चल्छ।
सरकारले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निरन्तर सञ्चालनमा ल्याउन खोजे पनि त्यहाँ भिजिबिलिटीको समस्या देखिएर वायु सेवा कम्पनीहरू निरुत्साहित भएका छन्। कम भिजिबिलिटीमा पनि उडान गर्न मिल्ने प्रविधि जडान भए पनि त्यसमा पनि भारतीय आकाशको अनुमति नपाउँदा उक्त प्रविधि लागू गर्न सकिएको छैन। यी दुवै विमानस्थलमा भारतकै कारण सञ्चालन गर्न समस्या भएको विज्ञहरू बताउँछन्। तर सरकारले भारतसँग यसबारे ठोस पहल गर्न किन सक्दैन, यो प्रश्न उठ्ने गरेको छ। करिब 22 अर्ब रुपैयाँ चिनिया ऋणमा बनेको पोखरा विमानस्थल सञ्चालन नहुँदा आम्दानी सुकेको छ भने ऋणको किस्ता तिर्न समेत नसक्ने अवस्था आएको छ।